हङकङबाट देउवाको भयानक खेल, खत्रा दुई प्लान बनाएर पठाए, गगन अफ्ठ्यारोमा। करिब 3 दशकको सत्ता राजनीतिमा राज गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा फेरि सक्रिय भएका छन्। देउवालाई चतुर नेताको रूपमा चिनिन्छ। उनी कम बोल्छन् तर खतरा खेल खेल्छन्। उनको यही खुबीले 5 पटक प्रधानमन्त्री बनिसकेका थिए। फागुन 13 गते राति उपचारका लागि भन्दै आफ्नी पत्नीसँग सिङ्गापुर उडेका देउवा हाल हङकङमा छन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी भएपछि उनी उतै बसेका हुन्। गत पुस 30 गते विशेष महाधिवेशनबाट पार्टी नेतृत्व गगन थापाले हातमा ल्याएपछि असन्तुष्ट बनेका देउवाले हङकङबाट भयानक दुई प्लान बनाएका छन्। अहिले देउवा पक्ष प्रदेश स्तरीय भेला गरिरहेको छ। देउवाले प्लान ए अनुसार प्रदेश स्तरीय भेला सकेर आफू पक्षका नेताहरूलाई राष्ट्रिय भेला मार्फत 15औं महाधिवेशन गर्न निर्देशन दिएका छन्। गगनलाई बाइपास गर्दै 15औं महाधिवेशनबाट नेतृत्व चयन गर्ने र आधिकारिकताको लागि निर्वाचन आयोग जाने देउवाको प्लान ए हो। यदि निर्वाचन आयोगले वैधानिकता नदिएपछि नयाँ पार्टी खोल्ने देउवाको प्लान बी छ। नयाँ पार्टीको नाम राष्ट्रिय काङ्ग्रेस र चुनाव चिन्ह शङ्ख राख्ने तयारी छ। पार्टी सभापतिमा पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला मध्ये कसलाई बनाउने भन्नेबारे पनि छलफल भइरहेको छ। विदेशबाट देउवाले चाल खेलेपछि सभापति गगन थापा भने अप्ठ्यारोमा परेका छन्। देउवाको प्लान तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।